नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। तपाईहरुले युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्नुहोला। यदि टिकटक मार्फत या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। यो भिडियो महत्त्वपूर्ण छ, धेरै भन्दा धेरै सेयर गर्नुहोला। गगन थापा, आरजु राणा देउवा लगायत कुन कुन नेताहरूले रवि लामिछानेलाई फसाउनको निमित्त के के चाल चले, के के गरे, करोडौंको घोटाला कहाँबाट भयो, यसको नालीबेली तपाईहरु समक्ष पस्किन जमर्को गरिरहेका छौँ। पहिला सुरुमा हामी सुरु गर्छौँ। रवि लामिछाने अहिले रूपन्देही कारागारमा हुनुहुन्छ। रवि लामिछानेलाई रूपन्देही कारागारमा पुर्याइएको छ भने रामेश्वरलाई अहिलेसम्म कम्पनीमा बस्न किन दिएको छ? रामेश्वर जो जीबी राईकै पैसाबाट अहिले पनि कम्पनी चलाएर बसिरहेका छन्। तपाईहरुले चिन्नुहुन्छ रामेश्वरलाई। रामेश्वरले अहिले पनि जीबी राईकै पैसामा कम्पनी चलाएर बस्न सकेका छन् भने रवि लामिछानेलाई किन थुनामा हालियो? यदि रवि लामिछानेले पनि जीबीले ल्याएको पैसा खर्च गरे भन्ने आरोप लगाएर थुनामा हालिएको भने रामेश्वरलाई किन थुनामा नराख्ने? अन्नपूर्णमा अहिलेसम्म रामेश्वर चेयरम्यान छन् अथवा चलाइराखेका छन्, अनि उनलाई थुन्नु नपर्ने, उनलाई पक्राउ गर्नु नपर्ने के कानुन रवि लामिछानेको लागि मात्र बनेको हो? करोडौंको अर्बौंको घोटाला भएको छ त्यहाँ, खरबौं खर्बको घुस खुवाइएको छ त्यहाँ। त्यस कारणले नै रवि लामिछानेमाथि प्रतिशोध साध्दा रामेश्वरमाथि कुनै पनि एक्सन लिएको छैन। अन्नपूर्णमा रामेश्वर अहिले पनि यथावत रहेका छन्, त्यहाँ पनि जीबी राईको लगानी छ। किन त्यो सोधपुछ हुँदैन? किन त्यो खोजिँदैन? किनकि रविलाई त राजनीतिमा आउन दिनु छैन, रवि आयो भने राजनीतिक ध्वस्त हुन्छ भन्ने यहाँ गगन थापादेखि आरजु राणासम्मले चाल पाएका छन् अनि उनीहरूले यो षड्यन्त्र गरेका हुन्। यो कुरा अब भन्नको लागि हिचकिचाउनु पर्दैन, किनभने यो दुनियाँले देखिसकेको कुरा हो, दुनियाँले थाहा पाइसकेको कुरा हो, दुनियाँले मूल्याङ्कन गरिसकेको कुरा हो। त्यसकारणले अहिले जीबी राईको बारेमा कुनै पनि कुरा जी समेत पनि उच्चारण हुँदैन। रवि लामिछाने गृहमन्त्री रहँदा जीबी राईले ल्याउन सकेन, लुकायो भन्नेहरूले जीबी राईले नै लगानी गरिदिएको अन्नपूर्णका रामेश्वरलाई किन पक्राउ गर्दैन? के रवि लामिछाने मात्रै यो देशको अभिशाप हो? के रविलाई मात्रै जेल हाल्नु पर्ने लेखेको छ कानुनमा? कि त्यही कानुन बनाऊ? रविलाई मात्र जेल हाले पुग्छ अथवा रवि सपोर्टरलाई मात्र जेल हाले पुग्छ, अरूलाई हाल्नु पर्दैन, अरूले डाका डाले पनि चोरे पनि हुन्छ भन्ने संविधान नै बनाइदिनु न, अनि भयो त। जे गरे पनि जसो गरे पनि आफ्नै हातमा डाडु पैनो, आफै हाल कि झिक, समस्या केही पनि भएन। त्यस कारणले एउटा माथि प्रतिशोध साध्ने, अर्को माथि दया देखाउने यो प्रवृत्ति कहिलेसम्म? के रामेश्वर ढकालले अर्बौंको तपाईहरुलाई चुनावमा सहयोग गर्छन् या रवि लामिछाने तपाईहरु विरुद्ध चुनाव लड्न आए? तपाईहरुले गरेको व्यथितिलाई घटाउन, व्यथितिलाई पखाल्न, व्यथितिलाई चिरा चिरा पारेर फ्याँकिदिन आए भन्ने डर लाग्यो कि व्यथिति गरेको भएर चोरले खुट्टा तान भन्दा जस्तै तानियो? कि त चोर हुने, कि त चोर चोरसँग चोरै हुने, कि त चोर नभए त चोरले पिट्न सक्छ भन्ने खालको हो, कि त रवि लामिछानेसँग सच्चा मान्छे बन्न नसक्ने भएपछि चोर नै रहनु परेपछि एकजना आएको सच्चा मानिसलाई 100जना पागलको बिचमा पागल बनाउन खोजेको, तर पनि पागल नभएपछि रविलाई थुनामा हालेको। मतलब रवि लामिछानेलाई पनि आफ्नै भ्रष्टाचारको दलदलमा फसाउन खोज्दा रविले भ्रष्टाचार गर्न नमानेपछि थुनिएको त होइन। यो आशंका जनताले गर्न पाउने कि नपाउने? रवि लामिछानेलाई जबबाट थुनामा राखियो, जीबी राईको बारेमा कुनै पनि उच्चारण भएको छैन, जीबी राईको बारेमा छानबिन नै भएको छैन। प्रहरीलाई सोध्यो कि उही रेडिमेड जवाब दिन्छ, छानबिन हुँदैछ, काम अगाडि बढिरहेको छ, चलिरहेको छ, त्यो भन्दा अरू विकल्प केही पनि आउँदैन, कुनै अपडेट आउँदैन। एक वर्ष भइसक्यो काङ्ग्रेस र एमालेको सरकार बनेको, एक वर्ष भइसक्यो रमेश लेखक गृहमन्त्री बनेको, अनि अहिलेसम्म पनि कुनै प्रगति नभए किन फेरि भनेको त? के बोलेको, माथि बोलेको कि तल बोलेको, त्यो कुरा जनतालाई बुझाउनु पर्दैन। अहिले भिजिट भिसा प्रकरणमा लाखौं करोडौंको घोटाला भयो भनेर आन्दोलन गरिराख्दा र अहिले नेपालबाट नपाएर भारतबाट समेत महिलाहरूलाई भिजिट भिसामा बेचबिखान गर्दा पैसा असुल्न नपाएको फ्रस्ट्रेसन आज संसदमा देखियो। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले रवि लामिछाने लगायतका राष्ट्रपका नेतामाथि भिजिट भिसामा उतै गएर नागरिकता प्राप्त गरेर बसेका मान्छेलाई गृहमन्त्री बनायो भनेर आक्षेप लगाउने, अनि तपाईहरू चोखो छ?
रवि लामिछानेले अहिलेसम्म एक रुपियाँ सहकारीबाट निकालेको थाहा नपाए पनि जेलमा हालेर सजाय दिएको छ। तर तपाईहरूले अर्बौंको घोटाला गरेका अडियो काण्डहरू बाहिर आउँछन्, अर्बौंको घोटाला गरेका, मानव बेचबिखान गरेका, मानव तस्कर गरेका घटनाहरू बाहिर आउँछन्। कारवाही भयो, कारवाहीको दायरामा आउनुभयो, राजीनामा दिनुभयो त तपाईँको गृहमन्त्रीले लाज लाग्दैन, शरम छैन? केही त हुनु पर्यो नि। अनि पो जनताले पत्याउँछ, बुझ्छ, जान्छ, रवि नै दोषी रहेछ भन्ला, अनि चित्त बुझाउला, जेल हाल भन्ला, त्यत्तिकै आरोप लगाइदिने, त्यत्तिकै जेलमा लगेर कोचिदिने, अनि आफूहरूले फौदली खेल्ने। यो के तपाईहरूको मात्र राष्ट्र हो? यो के काङ्ग्रेस एमालेका नेताहरूको मात्र राष्ट्र हो? हामी तपाईँको सर्वसाधारणको कसैको होइन यो। तपाईहरूले जे गरे पनि हुने, तर हामी सर्वसाधारणले केही पनि गर्न नहुने। सत्यको पछाडि लाग्दा पनि जेल खोचिनु पर्ने, देश विकास गर्छु भन्दा पनि जेल खोचिनु पर्ने, यही हो सुशासन, यही हो तपाईहरूले ल्याएको गणतन्त्र हो भने यो गणतन्त्र पनि चाहिँदैन भन्न थाल्छन् भोलि जनताले। तपाईहरूले भन्नुहुन्छ नि राजतन्त्र फर्काउने भनेर आन्दोलन गरिरहेका छन्, गणतन्त्र चाहिँदैन भनिरहेका छन् भनेर गाली गर्नुहुन्छ नि, हो यही तपाईहरूको रवैयाका कारणले गर्दाखेरि गणतन्त्र चाहिँदैन, राजतन्त्र ल्याउनु पर्छ भनेर जनताहरू सडकमा उत्रिन्छन्, आन्दोलन गर्छन्। कारण यही हो, यसभन्दा विकल्प अरू कुनै कारण छैन। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति समेत रहेका रवि लामिछाने थुनामा नपुग्दासम्म संसदको हरेक जसो बैठकमा सहकारी ठगी प्रकरणबारे चर्को बहस गर्थे गगन थापा, विश्वप्रकाश शर्मा, रमेश लेखक लगायतकाहरूले। ओखलढुङ्गाका गीतेन्द्र बाबु जीवी राईले सञ्चालन गरेको सहकारीको हजारौं बचतकर्ताको अर्बौं रकम ठगी गरेको भन्दै पीडितहरूलाई न्याय दिनुपर्ने माग उठेको थियो। सोही विषयलाई लिएर काङ्ग्रेसले त सदन अवरुद्ध नै गर्यो। पछि सहकारीको छानबिन गर्न संसदीय छानबिन समिति बनेपछि मात्र रवि लामिछानेलाई रोस्टममा उभिएर बोल्न दिएको थियो। सोही छानबिनको आधारमा सहकारी ठगी प्रकरणमा जीवी राई मात्रै नभएर रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको समेत संलग्नता खुलाएपछि दुवैजना पक्राउ परे। हाल लामिछाने र जोशी बिना प्रमाण रूपन्देहीको कारागारमा बन्दी जीवन बिताइरहेका छन्। उनीहरू जीवी राई अध्यक्ष रहेको गोर्खा मिडिया नेटवर्कमा ग्यालेक्सी टेलिभिजन सहकारी ठगीमा जोडिएका हुन्। तर विभिन्न सहकारी सञ्चालन गरेर ठगी गर्ने मुख्य योजनाकार मुख्य ठग जीवी राई भने अझै फरार छन्। किन फरार छन्? किन ल्याइएन नेपाल? किनकि उनी काङ्ग्रेसका नेता हुन्। यदि उनलाई ल्याइयो भने अरू ठुला ठुला भनौँदा काङ्ग्रेसका नेताहरू जो भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्, सहकारी ठगेर चुर्लुम्म डुबेका छन्, आफ्नो सात पुस्तालाई पुर्याउने सम्पत्ति कमाएका छन्, त्यस कारणले जीवी राईलाई ल्याउन मान्दैनन्। आश्चर्यको कुरा त के छ भने रवि लामिछाने पक्राउ नहुँदासम्म सरकारले जीवी राई पक्राउका लागि तीव्र प्रयास गरेको थियो। तर फरार राईको खोजीका लागि नेपाल प्रहरीको एक टोली लुकेको आशंकामा मलेसिया समेत पुग्यो। तर अहिले रवि थुनिएपछि सबै सिद्धियो, पीडितले पैसा पाए, सहकारीको पुरै समस्या समाधान भयो भने रविलाई जेलमै पस्न देऊ, सबै समाधान भएको हो भने एकजनालाई पस्न देऊ। रवि लामिछाने आफैले भन्नुभएको छ, यदि म जेल बसेर सहकारी पीडितहरूले पैसा पाउँछन् भने ठिक छ, म जेल बस्न चाहन्छु, म जेल बस्न सक्छु, होइन भने मेरो विरुद्ध कुनै प्रमाण नभई मलाई किन जेल हालियो, उहाँले भन्नुभएको थियो। उहाँले सुशासन कायम गर्न खोज्नु भएको थियो। विभिन्न हाई प्रोफाइल व्यक्तिहरूलाई भटाभट पक्राउ गर्न थाल्नु भएको थियो प्रमाणको आधारमा, अनि रातारात सरकार ढालेको होइन। अनि अहिले आएर तपाईहरूले नचाहिँदा बकम फुसे कुरा गर्ने, को कस्तो कुन कति ठाउँमा छ, को कति पानीमा र को कति आगोमा, को कति बाहिर र को कति भित्र छ भन्ने जनताले एक एक गरेर बुझेका छन्। अहिले तपाईहरूले केही बुझेका छैनन् भने जस्तो गरेर हुन्छ? अहिले जनताले सब कुरा बुझेका छन्। प्रहरी अन्तर्राष्ट्रिय अपराध संगठन इन्टरपोल समेत गुहार्यो। इन्टरपोल मार्फत उनी मलेसियामा रहेको खुलेपछि प्रहरीको टोली मलेसियामा पनि पुग्यो। राईलाई इन्टरपोल रेड नोटिस राखिसकेको तर उनलाई अझै पक्राउ गर्न प्रहरीले सकेको छैन। राईबारे प्रहरीसित अनुसन्धान भइरहेको, खोजी जारी रहेको भन्ने रेडिमेड जवाब बाहेक अरू केही छैन। किनभने बिचरा उनीहरू पनि तनावमा छन्, दबावमा छन्। सरकार काङ्ग्रेस एमालेको छ, पार्टीको गृह मन्त्री काङ्ग्रेसका हुनुहुन्छ, उहाँले दबाब दिनुहुन्छ, यो पक्कै थाहा छ। किनभने अहिलेसम्म राजीनामा नदिने नैतिकताको नभएका गृहमन्त्री भएपछि अनि हुन्छ त छानबिन राम्रोसँग। तर संसदमा पीडितहरूको न्यायका लागि माग गरे जस्तो पीडितले कुनै राहत पाएका छैनन्। सरकारको उपलब्धि भनेकै रवि र छविलाई मात्रै थुनामा पठाउने रहेको भन्दै आलोचना हुन थालेको छ तीव्र रूपमा, जस कारणले पछिल्लो समय रविलाई राजनीतिक प्रतिशोधका कारण थुनाएको आरोप प्रधानमन्त्री केपी ओलीदेखि कांग्रेस नेतामाथि लाग्दै आएको छ। यो आरोप जनताले लगाएका छन्। एकजना दुईजना व्यक्ति या राष्ट्रपाले मात्र होइन, उता राष्ट्रपाले रवि विरुद्धको राजनीतिक प्रतिशोध विरुद्धमा हस्ताक्षर अभियान चलाउँदा 30 लाख भन्दा माथि हस्ताक्षर अभियानमा हस्ताक्षर भइसकेको छ। यानि कि दिनको 1 लाख हस्ताक्षर भएको छ। 3 करोड जनसङ्ख्या भएको नेपालमा 1 करोड बाहिरै छन्, तर पनि रवि लामिछानेको पक्षमा दिनानुदिन 1 लाखले हस्ताक्षर अभियानमा हस्ताक्षर भइराखेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका बाबुराम भट्टराईले समेत ऐक्यबद्धता जनाएका छन्। विभिन्न ठूला ठूला पदमा रहेर काम गरेका व्यक्तिहरूले ऐक्यबद्धता जनाएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समेत ऐक्यबद्धता जनाउने सम्भावना छ। आजै मात्र एकजना पूर्व मन्त्रीले ऐक्यबद्धता जनाउँदै सिग्नेचर गरेका छन्। त्यसकारणले तपाईहरूले जति प्रतिशोध साध्नुहुन्छ साध्दै जानुहोस्, रवि लामिछानेको त्यति नै हाइप बढ्दै गएको छ, हाइप उच्च हुँदै गएको छ। उहाँ झन पछि झन पपुलर नेता बन्दै हुनुहुन्छ, भोलि छुट्नुहुन्छ, यो कुरा पक्कै थाहा छ। यदि तपाईहरूले झुटा मुद्दा लगाएर जेल कोचिदिनु भएछ र जीवनभरको लागि जेल हाल्दै भनेर कुनै अरू मुद्दा लगाइदिनु भएछ भने थाहा भएन, प्रतिशोध अझै साध्नु भएछ भने थाहा भएन, जनतालाई गोली ठोक्नु भएछ भने थाहा भएन, होइन भने रवि छुट्छन्, यो जनता ढुक्क छन्। धन्यवाद, नमस्कार।